के चाहिँ गर्छौ? पढ्नु छर्नु छैन, खालि खालि टिकटक भन्यो टिकटक भन्यो, जहिलेको तहिले टिकटक।
आ यहाँ कस्तो राम्रो लुगा लगाएको, यस्तै खालको लुगा मलाई नि दिए पर्दैन, 4000 त हो नि, त्यो दिनु मलाई।
तैँले सोचेको छस् नि 4000 कति दुःख गरेर आउँछ भनेर। कोही हेऱ्यो उयो गर्यो।
होइन अर्काको त्यस्तो होइन क्या मम्मी, मलाई पैसा चाहिँ दिन्न ल। म टिकटक बनाएर तपाईँलाई एक दिन म नि तपाईँको नाम सुन्नु,
पैसा मसँग छैन है, पैसा मसँग छैन। त्यसै त यहाँ लकडाउनले गर्दाखेरि तेरो पढाइ पुरै जिरो भएको छ। त्यसमाथि मैले अहिलेसम्म लकडाउन भएदेखि तैँले एकचोटि किताब कपी छुको देखेको छुइनँ। खालि मोबाइल भन्यो, खालि टिकटक भन्यो, खालि के भन्यो, काम सघाउने होइन घरमा।
15 सेकेन्डको त हुन्छ नि टिकटक होइन, 15 सेकेन्डको हुन्छ।
15 सेकेन्डको एउटा भिडियो बनाउनलाई कति लाग्छ भन् त, एउटा भिडियो बनाउनलाई।
त्यही पनि मैले तपाईँलाई के भन्छु, तपाईँले घरमा मेरो टिकटक कसले बनाइन्छ? मम्मीले बनाइन्छन्, न बाउले बनाइन्छन्, न बुइनीले बनाइन्छन्, आफूले रुखमा बाँधेर टिकटक बनाउनुपर्छ जहिले जहिले।
एकछिनको चर्चितले, एकछिनको भाइरलले तेरो जिन्दगी बन्नेवाला छैन त। एकछिन त होइन, एकछिन त भाइरल होला, एकछिन त के होला, मान्छेले वा वा गर्ला, तँलाई 1-2 महिना पछाडि बिर्सिन्छन्। त्यो एक दिनको उयोले केही हुनेवाला छैन।
ल मम्मी ठिकै छ, म आफै घरको काम गर्छु, मै धन्दा गर्छु, मै लुगा धोइदिन्छु, मलाई केही पर्दैन तपाईँको यो गनगन सुन्नुभन्दा होइन। बरु म केही टिकटक सिकटक केही बनाउँदिनँ। मलाई कुन दिनमा चाहिँ मलाई जन्मायो मम्मी, उफ यत्रो धेरै भाषण चाहिँदैन त, एउटा लुगा किनिदेऊ कति राम्रो बनाइछ भन्दाखेरि त।
होइन, तँलाई लुगा किनिदिएको।
बुढी, ओ मेरो बुढी, किन रिसाएको यति राम्रो माया नरिसाउ न, यता हेरेर हाँसिदेऊ न एकचोटि। सबै कुरामा कोही पनि पर्फेक्ट हुँदैन होइन। जस्तै मैले जति पनि गरिरहेको छु मेरो धेरै कमी कमजोरीहरू छ, त्यसलाई मैले प्लस मैले सुधारिसके पछाडि मात्रै मैले अरू कुरा सोच्ने हो क्या।
जराइदेखि जानु पर्यो, टुप्पोमा पुग्नको लागि जराइदेखि कसो गरेर ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, अनि पुरै सङ्घर्ष गरेर होइन। कति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरू कति धेरै सङ्घर्ष गरिरहनु भएको छ।
दर्शकवृन्द, विशेष गरी पूर्वाञ्चलबाट रातारात टिकटक हुँदै फिल्मसम्म पनि अभिनय गर्न भ्याइसकेको अवस्था छ र यतिखेर हामी कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ दुईजना जोडी नै भन्न रुचाएँ, क्यारेक्टर वाइज जान्छौँ हामी। र अहिले पछिल्लो समय चकरघट्टीमा नेसनल टिकटक स्टार 2077 सम्पन्न भइसकेको छ। तपाईँहरूले उहाँहरूलाई देख्नुभएको छ। उहाँहरूसँगको कुराकानी हामी जोड्नेछौँ। उहाँहरूको परिचय पनि मैले अलिकति गोप्य राखेँ। टिकटक स्टार हुनुहुन्छ, टिकटकले धेरै माथिसम्म पुर्याइरहेको अवस्था छ, विशेष गरी पूर्वाञ्चलबाट भन्न रुचाउँछु म। र हामी उहाँहरूसँगको कुराकानी जोड्नेछौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद भन्छु सबैजनालाई।
के छ, टिकटक बनाउन सजिलो हुन्छ भन्छन् मान्छेहरू, के भन्नुहुन्छ? दुवैजना एकैताल भनिदिनुहोस् त।
सजिलो हुन्छ, सजिलो मान्दा सजिलो हुन्छ, असजिलो मान्दा असजिलो हुन्छ।
त्यति गाह्रो छैन,
छैन, मनदेखि गरेपछि गाह्रो छैन,
तर कहिलेकाहीँ क्यारेक्टर वाइज डुबेर गर्नुपर्ने अवस्था आउँदा चाहिँ अलिक गाह्रो हुन्छ कि के छ?
त्यो धेरै गाह्रो हुन्छ त्यस्तो अलिक एकदम भनौँ न अलिकति 200% दिन खोज्दाखेरि चाहिँ गाह्रै हुन्छ होइन, तर त्यो गाह्रो गरे अनुसारले चाहिँ चलिदिन्छ क्या, त्यस्तो हो।
ए भनेपछि जति गाह्रो गरेर काम गर्यो त्यति चल्छ भन्ने कुरा आयो।
हजुर, हार्डवर्क चाहियो, त्यही नै हो।
अब तपाईँहरू दुवैजना भनौँ न अहिले स्टार हुनुहुन्छ फ्रेममा, होइन? हामीसँग थोरै अलिकति फरक परिवेशमा रहेर कुराकानी तपाईँहरूमा जोड्नेछौँ। यतिखेर हामीले ठ्याक्क सम्झन चाहेका छौँ, टिकटकबाट कतै बच्चा बच्चीहरू बिग्रिरहेका त छैनन् भन्ने एकातिरको प्रसङ्ग रहेको छ। यसै विषयवस्तुलाई केन्द्रित रहेर एकजना घरको आमा, छोरी टिकटक स्टार, टिकटक स्टार हुन्छ तर मार्क्स चाहिँ जिरो।
एक्जाममा
अब कुरो के रहन्छ भने छोरीले टिकटक बनाउने टिकटक स्टार छोरीले आमालाई कन्भिन्स गराउँदैछ। एकजना आमा बन्नु पर्यो, एकजना छोरी बन्नु पर्यो र छोरीले आमालाई कन्भिन्स गराउनु पर्यो ताकि एक्सप्रेसन वाइज भन्ने हाम्रो चाहना हो।
हजुर के भन्ने,
आमा बन्नुहुन्छ या छोरी बन्नुहुन्छ?
आमा बन्ने कि आमा बन्ने?
तपाईँ आमा बन्नुभयो, उहाँ छोरी।
हजुर,
ल कन्टिन्यू ल।
ल कन्टिन्यू जाउँ।
मम्मी हेर्नु कस्तो राम्रो टिकटक बनाउँदै रहेछ यो केटीले।
यो के चाहिँ गर्छौ? पढ्नु छर्नु छैन, खालि खालि टिकटक भन्यो टिकटक भन्यो, जहिलेको तहिले टिकटक।
आ यहाँ कस्तो राम्रो लुगा लगाएको, यस्तै खालको लुगा मलाई नि दिए पर्दैन, 4000 त हो नि, त्यो दिनु मलाई।
तैँले सोचेको छस् नि 4000 कति दुःख गरेर आउँछ भनेर। खालि टिकटक भन्यो, टिकटक नानाभाती कपडा लगायो, त्यहाँदेखि टिकटक भन्यो।
यो बुढीको जहिले गनगन सुन्नु।
यसरी मलाई यति पढ्दाखेरि यति कपी चाहियो, यति यति पैसाको कपी चाहियो, डट चाहियो भनेर भन्दा हुन्छ नि? कहिले त्यसरी भनेको छस् तैँले?
छोराछोरीको इच्छा पनि त हेर्नु पर्यो नि मम्मी।
पहिला प्राथमिकता पढाइलाई दिने, त्यहाँदेखि अरू इच्छाहरू बिस्तारै आउँदै जान्छ नि त।
आयो इच्छा उहाँ टिकटकबाट कति मान्छे कहाँ पुगिसके, छोरीले यसो गर्छ भन्दा उहाँ फलाना सुन्नु
अरू मान्छे यसो गर्यो त्यसो गर्यो भन्दै सबै सबै गर्दै हिँड्नु होला होइन?
मम्मी, त्यो रमेश अङ्कलको छोरा हिजो अस्ति त्यसले कति नै पढ्यो थाहा छ नि, त्यसले कति पनि पढेन नि। आज त राजेश हमाल सरलाई हेर्नु त कत्रो ठुलो हुनुभएको छ, उहाँ टिकटकबाट त होइन, तर पनि त्यो अलिकति अलिकति गर्दै गर्दै कहाँ पुग्नु भएको छ मान्छेहरू।
त्यो अर्काको हेऱ्यो उयो गर्यो।
होइन अर्काको त्यस्तो होइन क्या मम्मी, मलाई पैसा चाहिँ दिन्न ल, म टिकटक बनाएर तपाईँलाई एक दिन म नि तपाईँको नाम सुन्नु,
पैसा मसँग छैन है, पैसा मसँग छैन। त्यसै त यहाँ लकडाउनले गर्दाखेरि तेरो पढाइ पुरै जिरो भएको छ। त्यसमाथि मैले अहिलेसम्म लकडाउन भएदेखि तैँले एकचोटि किताब कपी छुको देखेको छुइनँ। खालि मोबाइल भन्यो, खालि टिकटक भन्यो, खालि के भन्यो, काम सघाउने होइन घरमा। आमाले कति दुःख गरेर तँलाई यो स्टेपसम्म ल्याइपुऱ्याएको छ भन्ने बुझ्नुपर्छ नि तैँले।
त्यस्तो नभन्नु न त। होइन यस्तो क्या मम्मी, पढाइ मात्रै ठुलो कुरा होइन नि त, मान्छेले अरू कुरा पनि जान्नुपर्छ क्या, आफूले चाहिने यस्तो क्या मम्मी, आफूले चाहिने चिज पढ्नु पर्यो।
जान्नुपर्छ
सुन्नु न, चाहिने भन्दा बेसी चिज पढ्नु हुँदैन नि त मम्मी।
तर यहाँ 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 सुन, यहाँ सुन, यहाँ सुन, जान्नुपर्छ कि, तर के भयो भने त्यसलाई मात्रै बढी प्राथमिकता दिने होइन नि त। पढाइलाई अलिकति धेर प्राथमिकता दे अनि अलिकति यता दे, त्यसरी त्यो जान्नुपर्छ भन्।
म पढ्दैछु त मम्मी, म पढ्दै तपाईँ 2 मिनट मोबाइल चलायो कि तपाईँ मलाई 2 मिनट मोबाइल चलायो कि तपाईँ 4 घन्टा मोबाइल चलाएको देख्नुहुन्छ, 3 घन्टा पढेर उठ्यो भने 1 मिनट पनि पढेको देख्नुहुन्न तपाईँ।
लु त कहिले चाहिँ पढेको छस्, कहिले पढेको छस् मलाई देखा त लु, कहिले पढेको छस्?
हिजो त्यहाँ शान्तिकोमा गएर पढेको बिर्स्यौ
गफ गफ नगर होइन, गफ नगर त्यसरी त्यसरी।
मम्मी? प्लिज मम्मी, मलाई म तपाईँलाई यस्तो राम्रो त रानीहार पनि म किनिदिन्छु, रानीहार किनिदिन्छु, अर्को उयो किनिदिन्छु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तेरो पढाइ अहिले कुन स्टेपमा पुगेको छ? लु रानी हार तेरो चाहिएको छैन, मात्र तेरो पढाइ राम्रो हुनु पर्यो होइन। तेरो रानी हार तेरो केही पनि मलाई चाहिँदैन, तेरो पढाइ एकदम राम्रो हुनु पर्यो, तैँले पढेर भविष्यमा केही गर्नु पर्यो। मलाई तेरो भविष्य उज्जवल भएको हेर्ने मन छ होइन। त्यो खालि त्यो टिकटक
डिग्री पास गरेर सिराने मुनि, सुन्नु न मम्मी, डिग्री पास गरेर सिराने मुनि सर्टिफिकेट राखेर सुत्दा मात्रै मान्छे ट्यालेन्ट एजुकेटेड हुन्छ। बाहिर फेर घुम्नु पर्यो हो, एक दुई मान्छे चिन्नु पर्यो।
घुम्नु पर्छ नि, त्यसको पनि समय हुन्छ नि त, परिस्थिति अनुसार समय अनुसार हामी उयो गर्नु पर्छ होइन।
अहिले चाहिँ के परिस्थिति, के पढ्नु मैले यो कोरोनामा, मैले के चाहिँ पढ्नु?
तर पनि त अब यहाँ सुन है, कुनै यतिखेर स्कुलहरू लागेको छैन, केही छैन, अब पछि एक्जाम त लेख्नुपर्छ कि पर्दैन? एक्जाममा के लेख्छस्? त्यही टिकटकमा यसो गरेँ त्यसो गरेँ, यो गीतमा बनाएँ त्यो बनाएँ भनेर लेख्छस् एक्जाममा? तैँले पढ्नुपर्छ नि त।
भोलि पर्सि यति मुठाको मुठा पैसा ल्याएर थुपार्छु बुढी तिम्रो अगाडि, अनि त्यहाँबाट मात्रै तिमी जान्दछौ।
लु त चाहिएको छैन तेरो पैसाहरू, मलाई चाहिएको छैन तेरो पैसाहरू, मलाई चाहिएको छैन।
चाहिएको छैन नि मम्मी, होइन?
मात्र तैँले राम्रो पढ्नु पर्यो, पढेर केही गर्नु पर्यो। त्यो मुठाको मुठा पैसाहरू चाहिएको छैन।
अब यो सुन्नु न मम्मी, छ्या कस्तो खालको गर्नु होइन, मलाई किनिदिनु न यस्तै खालको क्या, यहाँनिर हेर्नु न।
तेरो मोबाइल नदेखाइ, त्यो पर लैजा तेरो मोबाइल त खालि त्यो लु न न न नदेखा नदेखा, म त्यो म हेर्दिनँ त्यो त्यस्तो लुगाहरू मलाई मन पर्दैन, नदेखा।
ए ए
खालि टिकटक भनेको छ, काम साम केही छैन, सघाउनु छैन।
मैले गरिरहेको छु त, घरमा भात पकाउँछु, धन्दा गर्छु, त्यहाँभन्दा कति काम हुन्छ मम्मी।
तेरो काम धन्दा गर्नु, भात पकाउनु।
टिकटक त जम्मा 15 सेकेन्डको त हुन्छ नि टिकटक, होइन? 15 सेकेन्डको हुन्छ।
15 सेकेन्डको एउटा भिडियो बनाउनलाई कति लाग्छ भन् त, एउटा भिडियो बनाउनलाई?
त्यही पनि मैले तपाईँलाई के भन्छु, तपाईँले घरमा मेरो टिकटक कसले बनाइन्छ? मम्मीले बनाइन्छ, न बाउले बनाइन्छ, न बुइनीले बनाइन्छ, न आफूले रुखमा बाँधेर टिकटक बनाउनुपर्छ जहिले जहिले। अलिकति
बनाउनु त पर्छ त नि तेरो त्यो के अरे।
त्यस्तो होइन क्या मम्मी, अलिकति त्यस्तो कुरा नगर्नु।
त्यस्तो कुरा नगर, त्यस्तो कुरा नगर, त्यस्तो कुरा।
तर तपाईँले मलाई यो लुगा किन्नको लागि पैसा दिनुपर्छ, छोराछोरीको पनि इच्छा के हो बुझ्नु पर्यो।
तँलाई लुगा किन्ने पैसा हुन्छ, तर त्यो टिकटकमा एउटा टिकटकको लागि एउटा टिकटक बनाउनलाई
मम्मी तपाईँले कति सुन्नु, तपाईँले कति पढ्नु भएको छ? तपाईँले जम्मा 8 मात्रै पास गर्नुभएको छ होइन? तर तपाईँसँग यति धेरै ज्ञान छ नि, त्यो मभन्दा पनि धेरै ज्ञान छ क्या, मैले पढेभन्दा धेरै ज्ञान छ, हो कि होइन भन्नु त? मैले तपाईँको जतिको ज्ञान मैले पाउन मैले त सयौँ वर्ष लाग्छ क्या तपाईँको जतिको ज्ञान पाउनलाई।
हो।
त्यो भएर मान्छेको पढाइ मात्रै नहेर्नु क्या, प्लस पोइन्ट अरू के छ त? अब जस्तै सुन्नु, त्यो फुटबल प्लेयर त्यो पेले होइन, उसले आज पढाइमा लागेको उसको आज नाम कमिन्थ्यो भन्नु त? कमिँदैन थियो नि होइन? पढाइबाट सबै कुरा हुँदैन मम्मी, त्यो होइन टिकटक सबै कुरा पनि म मान्दिनँ होइन, तर मलाई अलिकति लुगा किनिदिनको लागि चाहिँ।
तर त चाहिँ के गर्छस् भने नि, टिकटककै लागि सबै समय त्यतै खर्च्यो, पढाइ छैन, घरमा आमालाई सघाउनु छैन, एउटा टिकटक बनाउनका लागि एउटा लुगा, अर्को टिकटक बनाउनलाई अर्को लुगा, आमा यो लुगा चाहियो, हिजै मात्र तैँले यो लुगा चाहियो, आज त्यो लुगा चाहियो, मैले कसरी तँलाई पुर्याउनु भन् त, मैले तँलाई कसरी पुर्याउनु भन् त लु?
ए टिकटक किन्दाखेरि हेर्नु, अस्तिको दिन म त्यहाँ सुन मम्मी, मेरो कुरा पनि सुन्देऊ न है बुढी एकचोटि चाहिँ। त्यो
त्यसरी दिनै पछि लुगा एउटा चाहियो, अर्को चाहियो।
होइन एक सुन्नु न मम्मी, म यति फेमस, वर्ल्ड फेमस भइसकेँ कि होइन मम्मी, मलाई त्यो हिजो त्यहाँ तल्ला घरको गोकर्णे अङ्कलले पनि भनिदिन्छ, नानी तँसँग सेल्फी खिच्छु भनेर भन्दै हुनुहुन्थ्यो क्या। म पपुलर भएर हो नि त।
मक्खै नपर, मक्खै नपर, मक्खै नपर, तँलाई मक्खै नपर होइन, त्यसरी फेमस भए यता त्यो एकछिनको चर्चितले एकछिनको भाइरलले तेरो जिन्दगी बन्नेवाला छैन।
अनि
त एकछिन त होइन, एकछिन त भाइरल होला, एकछिन त के होला, मान्छेले वा वा गर्ला, तँलाई एक दुई महिना पछाडि बिर्सिन्छन्। त्यो एक दिनको उयोले केही हुनेवाला छैन।
ल मम्मी ठिकै छ, म आफै घरको काम गर्छु, मै धन्दा गर्छु, मै लुगा धोइदिन्छु, मलाई केही पर्दैन तपाईँको यो गनगन सुन्नुभन्दा होइन। बरु म केही टिकटक सिकटक केही बनाउँदिनँ। मलाई कुन दिनमा चाहिँ मलाई जन्मायो मम्मी, उफ यत्रो धेरै भाषण चाहिँदैन त, एउटा लुगा किनिदेऊ कति राम्रो बनाइछ भन्दाखेरि त।
होइन, तँलाई लुगा किनिदिएको हिजो अस्तिको दिन हो कि होइन भर्खरै भन् त।
अब हिजो आज त दुई दुई दिनमा म लुगा चाहिन्छ अनि के त्यो हिजो अस्ति किनेकोले काम लाग्छ तपाईँको।
पैसा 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 देखेको छस्? पैसा रुखको बोटमा फल्छ? पैसा देखेको छस्?
यो सबै मम्मीले बोल्ने नि, सबै मम्मीले बोल्ने डाइलग हो।
कमाउन कति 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 दुःख हुन्छ पैसा कमाउनलाई थाहा छ?
लु भयो ल।
दर्शकवृन्द देखिहाल्नुभयो तपाईँहरूले, घरभित्र यही झगडा हुन्छ, बाहिर टिकटक स्टार रातारात हिरोनी हिरोमा परिणत भइरहेको अवस्था छ। विशेष गरी पूर्वाञ्चलबाट भन्न चाहन्छु म। बनाउन सजिलो छ भन्नुहुन्छ, तर घरभित्रको झगडा हेर्दाखेरि यो जति गाह्रो केही हुँदैन जस्तो लाग्यो मलाई चाहिँ।
प्रायः डाइलग यो आउँछ नि त मम्मीहरूबाट होइन, जति पनि टाइम टिकटकमा होइन, कसैको नआउला होइन, तर म्याक्सिममको आउँछ नि त।
एकदमै
टिकटक भन्ने बित्तिकै लु यो नसुनाए नाम मलाई भन्ने पनि हुनुहुन्छ क्या दुई चारजना मामुहरू होइन घरमा।
एकदमै। त्यही त, अब एउटा भिडियो बनाउनलाई कुनै पो एकैचोटिमा बन्छ होइन, बन्दैन नि त।
त्यस्तो खालको
त्यो गर्दा गर्दा समय गएकै पत्तो हुँदैन क्या, कराई खाने बाटो त्यहीँदेखि भयो त्यस्तो हुन्छ।
सिरानीमा चेपेरदेखि लिएर होइन, घरको त्यो खुट्टामा चेपेर सुद्धा बनाएको छु मैले त, रुखमा बाँधेर पनि मैले बनाएको छु क्या कतिचोटि। टिकटक बनाउनकै लागि चाहिँ अलिकति भएपछि त्यो जाँदो रहेछ क्या, जुनै हदसम्म पनि मान्छे। अहिले चाहिँ त्यस्तो छैन बहिनी,
जस्तो यतिखेर स्टारहरूलाई फ्रेममा हामीले देखाइरहेका छौँ, दुईजना स्टार हुनुहुन्छ, हामीले उहाँहरूको परिचय सस्पेन्स राखेका छौँ, अन्तिममा खुलाउने पनि छौँ होइन। अब यो स्टार भइसके पछाडि हिजो रुखमा बाँधेर बनाएको टिकटकभन्दा अलिकति फरक बनाउनुपर्छ कि फेरि पनि रुखमै बाँधेर टिकटक बनाउनुहुन्छ, के छ?
बाँधेरै बनाउँदा चल्छ, म त बाँधेरै बनाउँछु होइन। बहिनीहरूले देखाइदिनुहुन्छ, अहिले त छ नि, बनाइदिनुहुन्छ उहाँहरूले नै, रुखमै बाँधेर चाहिँ बनाउनु पर्दैन अहिले चाहिँ।
अब आमा छोरीको क्यारेक्टर दुईजनाको गफगाफ त हामीले सुनिहाल्यौँ। आमा पनि टिकटक स्टार हुनुहुन्छ, छोरीबाट लुकेर बनाउनुहुन्छ, के छ? तपाईँ चाहिँ कसरी टिकटक बनाउनुहुन्छ? छोरीलाई त छल्नु पऱ्यो होइन?
म चाहिँ एकदमै त्यो उसले भनेको जस्तो रुखमा बाँध्ने यताउता गर्ने हुँदैन। प्रायः म चाहिँ भित्रै मात्रै टिकटक बनाइरहेको हुन्छु, अनि केहीमा राख्यो अनि त्यसरी बनायो होइन। अनि धेरैले भने भित्रै मात्र किन बनाउँछौ तिमी, बाहिरतिर निस्केर पनि बनाऊ न भन्नुहुन्छ होइन। जे होस् त्यति धेरै खासै मैले त्यो टिकटकहरू बनाएको छैन, यही लकडाउनदेखि हो मैले सुरु गरेको होइन। अनि जे होस् अलिअलि बनाउँछु, राम्रै भइरहेछ अहिलेसम्म।
भनेपछि छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल हुनुभएको छ दुवैजना टिकटक स्टारहरू। अब कतिपयले टिकटक बन्द हुनुपर्छ भनिरहेको अवस्था पनि छ कि, किनभने यो परिवारको कुरालाई लिएर, पारिवारिक माहौललाई लिएर यदि त्यस्तो भइदियो भने रुखमा बाँध्न त पाइएन नि, के गर्नुहुन्छ?
त्यस्तो भयो नहोला जहाँसम्म होइन, भइहालेछ भने किन टिकटक मात्रै छ र युट्युब छ नि त अर्कोतिर होइन, युट्युबतिर गइदिने नि, युट्युब त ब्यान्ड हुँदैन, नछोड्ने।
भनेपछि रुखमा बाँध्न नछोड्ने। आमाको पनि के छ, भित्रै मात्रै बनाइरहने कि?
होइन, बाहिर निस्केर पनि बनाउने गरिरहेको छु अलिअलि। अनि अब कस्तो हुन्छ भने टिकटक भनिसके पछाडि हामी 100% समय त्यसलाई मात्र दिने होइन क्या, आफ्नो कामहरू सक्ने अनि बचेको समयलाई टिकटकलाई दियो भने घरदेखि पनि सपोर्ट मिल्छ होइन। अनि कराउने यताउता हुँदैन जस्तो लाग्छ, तर हामीले कति समय चाहिँ आफ्नो कामलाई दिने, कति समय टिकटकलाई दिने होइन। अनि विभिन्न कुराको राम्रो नराम्रो पक्षहरू हुन्छन्, हामीले टिकटकको के राम्रो पक्षहरू छ त्यसलाई पछ्याएर अघि बढ्नु पर्यो। नराम्रो पक्षतिर लाग्यो भने त त्यसै अब घरबाट बनाउन दिँदैन होइन, अनि यताउता भइ नै हाल्छ। हामीले राम्रो राम्रो पक्षलाई चाहिँ लिएर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो टिकटक म पनि हेर्ने गर्छु कहिलेकाहीँ होइन, एउटा गीत सङ्गीतसँग सम्बन्धित रहेर बनाएका टिकटकहरू छन्, कतिपय एउटा एक्सप्रेसनसहित होइन डायलग वाइज जाने टिकटकहरू पनि छन्। कुन चाहिँ बनाउँदा गाह्रो हुन्छ कि दुवै बनाउन सजिलै छ?
यो डायलगवाला चाहिँ अलिक धेरै टाइम सुन्नुपर्छ अनि अब बनाउनु पर्यो। गीत त अब चलिरहेको हुन्छ, त्यो सुनिरहेको हुन्छ, अलिक गाह्रो हुँदैन, डायलगमा चाहिँ अलिक गाह्रै पर्छ।
हामी पक्कै पनि स्टारहरूलाई लिएर यतिखेर अन्तर्वार्ता गरिरहेका छौँ र यतिखेर फेरि स्टारहरूलाई नै हामीले एउटा प्याकेज दिन्छौँ। तपाईँहरूले फर्मेट बुझ्नु नै भएको छ होइन। यसमा के छ भनेदेखि एकजना श्रीमान श्रीमतीको परिवारमा श्रीमान रक्सी खाएर मातेर आउँछ, होइन? बुढी रिसाइरहेकी छ तर फकाउँछ उसले, कन्भिन्स गराउँछ, एक्सप्रेसन सहित। एकजना श्रीमान एकजना श्रीमती हुनु पर्यो, घरभित्रकै माहौलमा छौँ हामी।
श्रीमती हुने
सजिलो, कहिले आमा कहिले श्रीमती, सजिलो होइन?
हजुर श्रीमती,
मातेर आएको कसरी गर्नु?
उता श्रीमान, निरूपाजी चाहिँ श्रीमान।
बुढी, ओ मेरो बुढी, किन रिसाएको? यति राम्रो माया नरिसाउ न। यता हेरेर हाँसिदेऊ न एकचोटि, हाँस न।
खालि मातेको छ मातेको छ, घरमा के काम छ, सघाउनु छैन के छैन, बालबच्चा कहाँ छ।
नाइ यस्तो नगरौँ, यो मातेको वाला नगरौँ, भएन मलाई आउँदैन यस्तो।
ठिक छ, जति पनि गरिरहनु भएको छ। हामीले अलिकति फरक परिवेशमा कुराकानी गरिरहेका छौँ। फेरि हामी निरन्तर तपाईँहरूमाझ जोडिराख्ने पनि छौँ। दर्शकहरूले देखिरहनु भएको छ, दुईजना स्टार हुनुहुन्छ, अझ तिनजना स्टार खोजिरहेको थिएँ मैले, दुईजना मात्रै पाएको छु, जुन ठाउँमा मैले अहिले अन्तर्वार्ता लिइरहेको छु होइन। अब अलिकति जिम्मेवारी तपाईँहरूमाझ बढेको छ, जिम्मेवारी अलिकति थपिएको छ होइन। अब स्ट्रगल हेर्दै जाँदा रुखमा बनाउँछु पनि भन्नुभयो, घरभित्रै पनि बनाउने पनि हुनुहुन्छ होइन, अलिकति गाह्रो पनि छ। तर कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्छन् रातारात टिकटकबाट भाइरल भएर एउटा भनौँ न फिल्म इन्डस्ट्रीमा गएर हिरो अथवा हिरोनी बन्छु भन्ने जति छन् उहाँहरू क्यापेबल भएरै त्यो ठाउँमा पुग्नु भएको छ, अथवा होइन मैले अझै केही गर्नुपर्छ अनि मात्रै म त्यो ठाउँमा जानुपर्छ भन्ने छ कि तपाईँहरू एउटा टिकटक स्टार भएकोले तपाईँहरू फेरि रातारातको प्लान चेन्ज हुनसक्छ कि अफर आउन सक्छ, के छ प्लान, के हुन्छ एक एकजनाको भनिदिनुहोस् न।
प्लान कस्तो हुन्छ भने सबै कुरामा कोही पनि पर्फेक्ट हुँदैन होइन। जस्तै मैले जति पनि गरिरहेको छु मेरो धेरै कमी कमजोरीहरू छ, त्यसलाई मैले प्लस मैले सुधारिसके पछाडि मात्रै मैले अरू कुरा सोच्ने हो क्या। म निरूपा भण्डारी नाम मात्रै सोच्ने हो अहिले। मैले अरू फिल्म इन्डस्ट्रीमा जान्छु यसो गर्छु भनेर सोच्नुभन्दा पनि मैले निरूपा भण्डारी नाम चाहिँ जे होस् थाहा होस् मान्छेलाई, यो त यसो हो है भन्ने खालको भन्ने एउटा आफ्नो एउटा प्लेटफर्म बनाइसकेर मात्रै अनि अगाडि बढ्छु भन्ने सोचिरहेको छु।
तपाईँको के छ?
एकदमै निरूपाजीले भनेको जस्तै अब धेरै जिम्मेवारी बढेको मैले पनि महसुस गरेको छु। अनि अब एकैचोटि अब भएपछि चाहिँ अवसरहरू आयो यता आयो भनेर धेरै माथि कुद्नुभन्दा पनि म यो अभिनयको क्षेत्रमा त एकदमै तल छु नि त, म त भर्खर सिक्दैछु होइन, भर्खर उठ्दैछु, मैले त अझै सङ्घर्ष गर्न बाँकी नै छ होइन। सङ्घर्षको फल मिठो हुन्छ भन्छ होइन। अब एकैचोटि स्टार भएर अब त्यता पनि आयो यता पनि आयो, अब ल म चाहिँ यस्तो भएँ त्यस्तो भयो भनेर भन्यो भने चाहिँ यो चाहिँ मलाई लाग्छ 1-2 महिनाको लागि मात्रै यो चाहिँ काफी रहन्छ क्या। तर हामीले चाहिँ जराइदेखि जानु पर्यो, टुप्पोमा पुग्नको लागि जराइदेखि कसो गरेर ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, अनि पुरै सङ्घर्ष गरेर होइन। कति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरू कति धेरै सङ्घर्ष गरिरहनु भएको छ, तर परिचित हुनुहुन्न क्या सम्पूर्ण दर्शकमाझ। अनि मलाई चाहिँ जरैदेखि माथि पुग्न मन छ।
जस्तो हामीले यो प्रसङ्ग किन उठाइरहेका छौँ भने सामाजिक सञ्जालबाटै त्यो ठाउँसम्म पुगिन्छ। कुनै बेला तरकारीवाली भनेर आएको थियो होइन, तर उहाँले गलत विषयवस्तु अँगालेर तत्कालै ब्याक हट्नुभएको हो कि भन्ने किसिमको एकातिरको भनाइ छ, जसले गर्दा जस्तो तपाईँहरू पनि टिकटकबाट आउनुभएको छ होइन, तपाईँहरूको जुन भिजन छ जुन एम छ तपाईँहरू त्योभन्दा अलग पाटोमा जानुभयो भने पक्कै पनि सक्सेस हुँदैन भन्ने कुरा एकातिर छ। अर्को कुरा थोरै जोड्न चाहेँ, यो पछिल्लो समयलाई यसो हेर्ने हो भने टिकटकमा चाहिँ विशेष गरी ट्विन्सहरू नै आउनुपर्छ है, ट्विन्सहरूलाई प्राथमिकता दिनुपर्छ है, अथवा ट्विन्स हुन पाए अझ राम्रो टिकटक बनाउँथे कि भन्ने हुन्छ अरे क्या टिकटक बनाउनेलाई। के छ तपाईँहरू दुईजनामा एक एकजनाले भनिदिनुहोस्।
नै मलाई त त्यस्तो कहिले पनि लागेन। अब अरूले जे गरेको छ आफूले त्यही गर्नुपर्छ भन्ने हुँदैन। अरूको चाहिँ जुम्ल्या दिदीबहिनी छ आफ्नो पनि त्यही हुनुपर्छ भन्ने लाग्दैन। आफूमा के छ क्षमता त्यसलाई चिनेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। अरूको हेरेर अनि अरूले यसो गर्यो म पनि त्यसो गर्छु भनेर गऱ्यो भने त कति दिन पनि गर्न सकिँदैन नि त। आफूमा भित्री इच्छा हुनुपर्यो। जुम्ल्या दिदीबहिनी चाहिन्छ भन्ने नै हुँदैन।
यस्तो नि त आफ्नो आफ्नो खालको एउटा भिजन देखिएको हुन्छ क्या मान्छेमा होइन। ट्विन्स नै हुनुपर्छ भन्ने त छैन नि, तर यस्तो ट्विन्स भएर चाहिँ अलिक ज्यादा गइरहेको छ क्या हाम्रो नेपालको उयोले चाहिँ होइन। ट्विन्स भन्ने देखिने बित्तिकै मान्छेले अलिकति क्युरियस भएर हेर्ने ओर्ने त हुन्छ, तर त्योभन्दा पनि आफ्नो छाप बसाउनु पर्यो पहिला। उहाँहरूले ट्विन्सबाट छाप बसाउनु भयो होइन, हामीले अर्कै थोक गएर छाप बसाउनुपर्छ। आफ्नो छाप हुन्छ नि एक एकवटा, त्यो छाप बसाइयो भने चाहिँ हुन्छ। ट्विन्सै हुनुपर्छ अगाडि बढ्नको लागि भन्ने चाहिँ उहाँको त्यो छैन त्यस्तो।
अब टिकटक स्टारहरू फ्रेममा राखेका छौँ, उहाँहरूको टिकटक त हेर्नै पर्ने हुन्छ होइन, दर्शकहरूले पर्खी पनि रहनु भएको छ। अहिलेसम्म तपाईँहरूले बनाउनुभएका टिकटकमध्ये धेरै भ्यू गएको अथवा धेरैले राम्रो रेस्पोन्स दिनुभएको एक एकवटा टिकटक दर्शकहरूलाई राखिदिनुहोस् न।
यही छ अलिकति
निकै नै एक्सप्रेसन वाइज राम्रो अभिनय पनि देख्यौँ हामीले। उहाँको पनि एउटा टिकटक दर्शकहरू पर्खिरहनु भएको छ।
त्यति नै।
दर्शकवृन्द, हामीले यतिखेरसम्म उहाँहरूको परिचयलाई गोप्य राखेका थियौँ। अब तपाईँहरूले टिकटक देखिसक्नु भएको छ र यतिखेर हामीसँग नेसनल टिकटक स्टार विनर हुनुहुन्छ दुवैजना। उहाँहरूसँगको कुराकानी तपाईँहरूमा जोडेका थियौँ। उहाँहरूको परिचय आफ्नै मुखबाट हामी सुन्न चाहन्छौँ, दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्ते फेरि पनि सबैजनामा। म चाहिँ सरिता राई इलामबाट।
नमस्कार, म निरूपा भण्डारी, मोरङ उर्लाबारीबाट है।
हस्, रमाइलो कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, एकदमै धेरै thank you. सबैजनाले च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट, सेयर। सबैजनालाई हजुरहरू उपस्थित हुनुभएको छ, सबैजनालाई एकदमै धेरै thank you. र यो सदाबहार राष्ट्रिय टिकटक स्टार कम्पिटिसनलाई पनि एकदमै धेरै thank you. म चाहिँ त्यसको फर्स्ट रनर अप भएको छु, म विनर भएको छु।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु। सर्वप्रथम त हजुरहरूलाई यो अवसर दिनुभएकोमा एकदम धेरै आभारी छु। अनि जसले हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद भन्छु, हेरिदिनु भयो यतिन्जेलसम्म। अनि त्यसै गरी सदाबहार राष्ट्रिय टिकटक प्रतियोगिताको आयोजक टिमलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।